नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्युत नियमन आयोगले केही हाइड्रो पावर कम्पनीहरूलाई राइट सेयर निष्कासन गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छ र म आज यस भिडियो मार्फत चाहिँ कुन कुन हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएका छन्, साथै कस्ता कस्ता हाइड्रो पावरहरूले चाहिँ राइट सेयर निष्कासन गर्न पाउनेछन् र यस्ता हाइड्रो पावर कम्पनीहरूले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि के कस्ता मापदण्डहरू पुरा गर्नुपर्ने छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। र हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने भन्दैमा जुनसुकै हाइड्रो पावर कम्पनीहरूलाई राइट सेयर निष्कासन गर्नको लागि चाहिँ यस विद्युत नियमन आयोगले चाहिँ अनुमति स्वीकृति दिएको छैन। यस विद्युत नियमन आयोगले चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई राइट सेयर निष्कासन गर्नको लागि केही मापदण्ड, केही प्रक्रियाहरू चाहिँ तोकिदिएको छ। त्यस्ता मापदण्डहरू पुरा गरेका हाइड्रो पावर कम्पनीहरू प्लस जुन कम्पनीहरूको वित्तीय अवस्था राम्रो रहेको छ त्यस्ता हाइड्रो पावर कम्पनीहरूले चाहिँ राइट सेयरको लागि अनुमति माग्न सक्नेछन्। र म आज हजुरहरूलाई यस भिडियो मार्फत बताउनेछु कि जुनसुकै हाइड्रो पावर कम्पनीहरूले पनि राइट सेयर निष्कासन गर्नको लागि कस्तो प्रक्रिया, कस्तो मापदण्डहरू पुरा गर्नुपर्छ भन्नुहुन्छ भने जुनसुकै हाइड्रो पावर कम्पनीहरूले पनि यदि राइट सेयर निष्कासन गर्नु छ भने उनीहरूको उद्देश्य, राइट सेयर निष्कासन गर्नुको उद्देश्य चाहिँ बैंक तथा वित्तीय क्षेत्रमा भएको ऋण तिर्नको लागि चाहिँ उनीहरूले निष्कासन गर्न लागेको राइट सेयरको प्रयोग गर्नुपर्नेछ र अन्य काम, अन्य प्रयोजनको लागि जुनसुकै हाइड्रो पावर कम्पनीहरूले पनि राइट सेयर निष्कासन गर्दैछन् भने त्यस्ता हाइड्रो पावर कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्न पाउने छैनन्। जुन कम्पनीहरूले राइट सेयर निष्कासन गरेका छन् त्यस्ता कम्पनीको राइट सेयर निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको नै कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ ऋण तिर्ने उद्देश्यले यस्ता हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गरेको हुनुपर्छ। र त्यस्तै गरी अर्को प्रक्रिया के छ भन्नुहुन्छ भने यदि कुनै कम्पनीहरूले राइट सेयर निष्कासन गर्न लागेको छ भने त्यस्ता हाइड्रो पावरले चाहिँ आफूले निष्कासन गरेको, आइपिओ निष्कासन गरेको चाहिँ समय 2 वर्ष बितिसकेको हुनुपर्छ। यदि मानौ कुनै पनि हाइड्रो कम्पनीले अब अन्य सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको छ तर यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नको लागि आइपिओ निष्कासन गरेको बल्ल 1 वर्ष मात्र पुरा भएको छ भने यस्ता हाइड्रो कम्पनीहरूले पनि राइट सेयरको लागि अनुमति पाउने छैनन्। र त्यस्तै गरी अर्को प्रक्रिया के भन्नुहुन्छ भने जुन हाइड्रो पावर कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ त्यस्ता हाइड्रो पावर कम्पनीले चाहिँ लगातार 3 वर्षसम्म चाहिँ आफ्ना लगानीकर्ता, आफ्ना सेयर होल्डरलाई चाहिँ बोनस वितरण गरेको हुनुपर्छ। यदि कुनै पनि कम्पनीले 2 वर्ष मात्र आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गर्दै आइरहेको छ, अब त्यस्ता हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गर्छु भन्यो भने त्यस्ता हाइड्रो पावर कम्पनीहरूले पनि राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाउने छैनन्। यदि राइट सेयर निष्कासन गर्नको लागि अनुमति चाहिएको छ भने त्यस्ता हाइड्रो पावर कम्पनीहरूले चाहिँ लगातार 3 वर्षसम्म चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ बोनस वितरण गर्दै आएको हुनुपर्छ। प्लस त्यस्ता हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गर्नुको उद्देश्य बैंक तथा वित्तीय क्षेत्रमा रहेको ऋण तिर्नको लागि राइट सेयर निकालेको हुनुपर्छ र आफूले निष्कासन गरेको आइपिओ निष्कासन गरेको समय अवधि चाहिँ 2 वर्ष चाहिँ पुरा भइसकेको हुनुपर्छ। यस्ता प्रक्रियाहरू पुरा गरेका हाइड्रो पावर कम्पनीहरूले मात्र राइट सेयरको लागि स्वीकृति लिन सक्छन् र यस्ता हाइड्रो पावर कम्पनीहरूको चाहिँ वित्तीय अवस्था पनि राम्रो भएको हुनुपर्छ। प्लस अर्को महत्त्वपूर्ण के कुरा तोकिदिएको छ भने यदि कुनै पनि हाइड्रो पावर कम्पनीहरूले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई बोनस पनि दिँदै आएको छ, प्लस आफूले निष्कासन गरेको आइपिओ निष्कासन गरेको पनि 2 वर्ष भइसकेको छ, तर यस हाइड्रो पावरले चाहिँ ऋणमा छ, आफूले पुरा गर्नुपर्ने, आफूले चुक्ता गर्नुपर्ने विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई समयमै आफ्नो ऋण चुक्ता गर्न सकेको छैन भने यस्ता कम्पनीहरूले पनि राइट सेयरको लागि आवेदन दिन पाउने छैनन्। त्यही भएर जुन कम्पनीहरूले राइट सेयर निष्कासन गर्दैछन् त्यस्ता कम्पनीहरू चाहिँ वित्तीय अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूबाट चाहिँ एकदमै सबल कम्पनी, सबल हाइड्रो पावर कम्पनीहरूले मात्र राइट सेयरको लागि चाहिँ स्वीकृति लिन पाउनेछन्। र म अब तपाईँहरूलाई अब 3 वर्षसम्म कतिवटा कम्पनीहरूले आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गरे भन्ने कुराको बारेमा पनि जानकारी गराउनेछु। 2076-77मा चाहिँ 14वटा कम्पनी हाइड्रो पावर कम्पनीहरूले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ बोनस वितरण गरेका छन्। अब त्यो कम्पनीहरूको नाम भन्दा धेरै समय लाग्ने भएकाले मैले अहिले तिनीहरूको नाम चाहिँ हजुरहरूलाई भनिनँ। तपाईँहरू अब विभिन्न ब्राउजरहरूमा गएर 2077, 76-77मा कुन कुन कम्पनीहरूले आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गरेका थिए भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी 75-76मा चाहिँ 9वटा कम्पनीहरूले आफ्ना लगानीकर्ताहरूलाई बोनस वितरण गरेका थिए र त्यस्तै गरी चाहिँ 74-75 सालमा चाहिँ 8वटा हाइड्रो कम्पनीहरूले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बोनस वितरण गरेका थिए। र अहिलेको समयसम्म हेर्ने हो भने चाहिँ राइट सेयर निष्कासन गर्नको लागि स्वीकृति पाउने कम्पनी भनेको जम्मा 8वटा कम्पनीहरू रहेका छन्। यी कम्पनीहरूले चाहिँ यस विद्युत नियमन आयोगले चाहिँ तोकिदिएको मापदण्डहरू चाहिँ पुरा गर्न सफल भएका हाइड्रो कम्पनीहरू भनेको चाहिँ अहिलेको समयमा चाहिँ 8वटा कम्पनीहरू रहेका छन्। तिनीहरूको नाम पनि म हजुरहरूलाई बताउने छु। र त्यस्तै गरी राइट सेयर निष्कासन गर्नको लागि स्वीकृति पाएको एउटा कम्पनी चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी हो र त्यस्तै गरी अर्को Butwal power company, Sanima Mai hydro company, त्यस्तै गरी API company, API hydro company अनि रिरी कम्पनी, राधी जलविद्युत कम्पनी, युनाइटेड मोदी कम्पनी र नगाडी पावर कम्पनी जस्ता चाहिँ 8वटा हाइड्रो पावर कम्पनीहरूले चाहिँ अहिलेको समयमा चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि चाहिँ स्वीकृति पाएका छन्। अन्य जम्मै हाइड्रो पावरहरूले अहिलेसम्म स्वीकृति पाएको अवस्था छैन। नेपालमा 40वटा हाइड्रो पावरहरू अहिलेसम्म नेप्सेमा लिस्टेड रहेका छन् र यी 40वटा हाइड्रो पावरहरूमा सबै हाइड्रो पावर कम्पनीहरूले चाहिँ राइट सेयरको लागि स्वीकृति पाउने अवस्था छैन। जम्मा अहिलेसम्ममा राइट सेयरको लागि स्वीकृति पाउने भनेका कम्पनी भनेको जम्मा 8वटा हाइड्रो पावर कम्पनीहरू रहेका छन्। यिनीहरूले चाहिँ अब राइट सेयर निष्कासन गर्छन् गर्दैनन् भन्ने कुरा त उनीहरूमै डिपेन्ड हुने कुरा हो, यही हाइड्रो पावरमा डिपेन्ड हुने कुरा हो। तर यस कम्पनीहरूले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्छु भन्ने चाहना छ भने चाहिँ यी हाइड्रो पावर कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नेछन्। र यस्ता जुनसुकै हाइड्रो पावर कम्पनीहरूले पनि राइट सेयर निष्कासन गरेपछि राइट सेयर निष्कासन गरेर आफ्ना लगानीकर्ताहरूलाई सेयर बाँडफाँड गरिसके पश्चात चाहिँ आफूले राइट सेयर निष्कासन गरेको भनेर चाहिँ प्रमाणपत्र पनि यिनीहरूले चाहिँ आयोगमा चाहिँ बुझाउनु पर्ने व्यवस्था रहेको छ। जुन हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासन गरे यस्ता हाइड्रो पावर कम्पनीहरूले चाहिँ आयोगमा चाहिँ आफूले राइट सेयर निष्कासन गरे भनेर चाहिँ प्रमाणपत्र पनि पेस गर्नुपर्ने रहेको छ। र त्यही भएर अब तपाईँहरूसँग अब यी कम्पनीहरूको सेयर छ कि छैन, यदि छैन भने चाहिँ राइट सेयरको लागि नै हो भनेर चाहिँ आजै किनेर नराख्नुहोला, किन भन्दा यिनीहरूले राइट सेयर निष्कासन गर्नको लागि स्वीकृति पाएका हुन्, तर निष्कासन गर्छन् गर्दैनन् भन्ने कुरा यिनीहरूले अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। तर यिनीहरूले यदि राइट सेयर निष्कासन गर्न खोज्यो भने चाहिँ यिनीहरूले राइट सेयर निष्कासन गर्न पाउँछन्। त्यही भएर तपाईँहरू यदि कोही व्यक्तिहरू अब यिनीहरूले राइट सेयर निष्कासन गर्दैछ र यस्ता कम्पनीहरूको अब राइट सेयर निष्कासन गर्दैछ र राइट सेयरको लागि आवेदन दिन्छु नै भन्ने चाहनाले चाहिँ यस कम्पनीहरूको सेयर चाहिँ अहिले किनेर नराख्नुहोला। हुन त हजुरहरूको अब आफै एनालाइसिस पनि गर्नुहुन्छ, तपाईँहरूलाई ठिक लाग्छ भने किनेर पनि राख्नुहोला, तर अहिले निष्कासन गरिहाल्छन् भन्ने अवस्था चाहिँ छैन। यिनीहरूले निष्कासन गर्नको लागि स्वीकृति त पाएका छन्, तर कहिले निष्कासन गर्छन् भन्ने कुरा चाहिँ अहिलेसम्म सार्वजनिक गरिसकेका छैनन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.